नमस्ते, म युवराज अर्याल। स्वागत छ तपाईहरुलाई आज कक्षामा। आज म तपाईहरुसँग शत्रु कथाको मुख्य पात्र कृष्ण रायको चरित्र चित्रण लिएर उपस्थित भएको छु। ल अब कक्षा सुरु गरौँ है। कृष्ण रायको चरित्र चित्रण। कृष्ण राय कस्ता पात्र हुन् त? सम्पूर्ण कथाको अध्ययनपछि सम्पूर्ण कथा पढ्दै जाँदा कृष्ण राय भनेका कथाको सुरु, मध्य, अन्त्य है, कथाको सुरु भएर कथा नसकिउन्जेलसम्म चाहिँ कृष्ण रायकै भूमिका भएको हुनाले कृष्ण रायलाई चाहिँ कथाका प्रमुख पात्र अथवा केन्द्रीय पात्र अथवा मुख्य पात्र पनि भनेर भन्न सक्छौँ हामीहरू है। अनि त्यसै गरिकन बुँदाहरूका आधारमा भनिरहेको छु भाइ बहिनीहरू, मैले हेर्नुहोस् है। अब केही कुरा पाठबाट पनि थपेको छु यहाँनिर। यसले प्रश्नले के भनेको छ भने बुँदाहरूका आधारमा कृष्ण रायको चरित्र चित्रण गर्नुहोस् भनेको छ। अर्को चाहिँ शान्त सहयोगी, हेर्नुहोस् त कस्ता छन् पात्र भनेपछि शान्त छन्, सहयोगी पनि छन् र भद्र पनि छन् है, भद्र पनि छन् पात्रका रूपमा कृष्ण राय कथामा उपस्थित भएका छन्। कथा अनुसार हामीले कथाको अध्ययनपछि यी कुरा बुझ्न सक्छौँ, होइन त? पक्कै पनि। अनि त्यसै गरिकन कृष्ण राय गाउँका कुनै पनि झगडाको मध्यस्थ गर्ने पात्र हुन्। मध्यस्थ भनेको के? बीचमा रहेर झगडा मिलाइदिने काम गर्ने, दुई झगडियाहरूको बीचमा रहेर झगडा मिलाइदिने काम गर्नेलाई के भनिन्छ? मध्यस्थ भनिन्छ, होइन त? पक्कै पनि। यिनी चाहिँ दुई झगडियाहरूको बीचमा अथवा गाउँको झगडामा मध्यस्थको भूमिका निर्वाह गर्ने व्यक्ति हुन्, झगडा मिलाउने व्यक्ति हुन्। कसैले केही पर्यो भने गुहार्ने भनेको कृष्ण रायलाई नै हो, होइन त? पक्कै। यसै गरी कसैलाई अन्याय, अत्याचार, शोषण, दोमन नगर्ने पात्र, यिनी आफूले पनि नगर्ने, अरूले गरेको पनि मन नपराउने पात्र हुन् कृष्ण राय है। त्यसै गरिकन सबै कुराले सम्पन्न, होइन त? सबै कुराले सम्पन्न, सबै कुराले सम्पन्न र आफ्नो कोही शत्रु नभएको ठान्ने पात्र। म सबै कुराले सम्पन्न पनि छु, किनभने म झगडियाको मध्यस्थ पनि हो, मलाई सबैले मान्छन् पनि, किनभने म भद्र इत्यादि कुरा कृष्ण रायको मनमा खेल्थ्यो। कथा पढ्दै जाँदा हामीले त्यही कुरा पाउँछौँ भाइ बहिनीहरू, होइन त? हो, पक्कै पनि हो। त्यसै कारणले यिनी चाहिँ सम्पन्नका साथै आफ्नो चाहिँ कोही चाहिँ शत्रु छैन, मेरो अहिलेसम्म कोही शत्रु नै छैन, जन्मिएकै छैन, आफू शत्रु नभएको पात्र भन्ने ठान्थे। र आँखामा राखे पनि नबिजाउने पात्र यिनी है। आँखामा कुनै एउटा धुलोको सानो कसिङ्गर पर्यो भने बिजाउँछ, तर कृष्ण रायलाई आँखामा राखे पनि नबिजाउने पात्र भनेर कथामा वर्णन गरिएको छ। आँखामा राखे पनि नबिजाउने पात्र हुन् कृष्ण राय। वाक्यमा लेख्नु होला तपाईँहरूले, यसरी शब्दमा वा बुँदामा लेख्नु हुँदैन। मैले चाहिँ तपाईँहरूलाई बुझ्नको लागि भनेर यहाँ बुँदा तयार पारेको छु। अनि त्यसै गरिकन आफूलाई अजात शत्रु ठान्ने है, कोही शत्रु नै छैनन्, शत्रु जन्मेकै पनि छैनन् है, शत्रु नै छैनन्, अजात शत्रु ठान्ने पात्र हुन् कृष्ण राय। आफ्ना विगतका प्रत्येक कार्यबाट शत्रु जन्मिएका हुन सक्ने ठानी विचलित हुने पात्र पनि हुन्। जब यिनीमाथि कृष्ण रायमाथि लट्ठी प्रहार हुन्छ, जब लट्ठी बजिन्छ, त्यसपछि ओहो मैले फलानाको झगडामा के गराएको थिएँ, कता चाहिँ के भाइको छोरालाई के कुरामा गाली गरेको थिएँ, के गरेको थिएँ भनेर सम्पूर्ण घटनाक्रमहरू, जे जति पनि घटनाक्रमहरू छन् ती सम्पूर्ण घटनाक्रमहरूलाई उनले मनमा नै मैले यस्तो गरेको थिएँ भनेर आफै मनोगणन्थे कथा जस्तो बनाएर विचलित हुने, डराउने पात्र पनि हुन् कृष्ण राय। अनि अर्को चाहिँ के पनि भन्न सकिन्छ भने कृष्ण रायलाई यिनी चाहिँ कथाका सामान्य मनोरोगी पात्र पनि हुन्। के कारणले मनोरोगी हुन् भन्नुहुन्छ भने यिनमा चाहिँ एक किसिमको मनको रोग जस्तै छ। अब यिनले चाहिँ सामान्य कुरालाई पनि सामान्य रूपमा लिन सक्दैनन्, हैन? त्यस्ता पात्रहरू मनोरोगी पात्र हुन्छन्। अब यसलाई अझ थप कसरी प्रश्न पारौँ भने मनोरोगी पात्रहरू ससाना कुरामा पनि धेरै बेरसम्म मनमा कुरा खेलाइरहने अत्यन्त चिन्तित पात्रहरू हुन्छन्, हैन त? पक्कै पनि। त्यसै गरिकन जीवनको आधा आधी उमेरतिर भनेको है, जीवनको आधा आधी उमेरतिर करिब चाहिँ कति भनेको छ कथाअनुसार? कथाअनुसार 45 वर्ष भनेको छ। 45 वर्ष भइसकेका कृष्ण राय, हैन, उनले चाहिँ के सम्झेका छन् भने ओहो म त अब चाहिँ जीवनको उत्तरार्धतिर आइपुगेँ, अब मेरा शत्रु त कोही पनि छैन भन्दा भन्दै पनि उनका चाहिँ शत्रु भएरै मलाई म माथि लट्ठी प्रहार गए भन्ने जुन कृष्ण रायको चाहिँ शङ्का छ, त्यो शङ्का प्रहार भएपछि उनले धेरै मान्छेमाथि चाहिँ कृष्ण रायले शङ्का गरेका छन्, होइन त? पक्कै पनि। त्यसै गरी आँखामा राखे पनि नबिजाउने पात्र कृष्ण रायलाई आँखामा राखे पनि बिजाउँदैनन् भन्ने पात्र एउटा कृष्ण राय पनि हुन्, होइन त? भाइ बहिनीहरूले यी बुँदाहरूका आधारमा अनुच्छेद तयार पार्नु होला। बुँदाहरू चाहिँ यहीँ दिएको छ है। भाइ बहिनीहरूका लागि मैले गृहकार्य लिएर आएको छु। कृष्ण रायका मनमा उब्जिएका मानसिक उतार चढावलाई शत्रु कथाका आधारमा समीक्षा गर्नुहोस्। यो बोध र अभिव्यक्ति अन्तर्गतको 14 नम्बरको प्रश्न हो र भाइ बहिनीहरूले कथा पढेका आधारमा र मैले अघिल्लो पाठमा गरेका समीक्षाका आधारमा है यो प्रश्नलाई समाधान गर्न सक्नुहुनेछ। आजलाई यति गरौँ। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका कुनै सुझाव वा गुनासो छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हो, हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwalk.edu.np। अर्को कक्षामा म तपाईँहरू सामु पुनः अर्को पाठ लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार, धन्यवाद, शुभ दिन।